नेपालको पछिल्लो समयको सबैभन्दा बढी चर्चाको विषय रहेको 33 किलो सुनकाण्डका मुख्य अभियुक्त चुडामणि उप्रेती उर्फ गोरेले पक्राउ दिनुअघि एक भिडियो सन्देश छाडेको भेटिएको छ। सामाजिक सञ्जालमा भेटिएको 12 मिनेट 48 सेकेन्डको भिडियोमा गोरेले आफूलाई फसाउन खोजिएको र आफू निर्दोष भएको दावी गरेका छन्। आफूहरूले सुनको काम गरे पनि सनम हत्याकाण्डमा आफूलाई मात्रै दोषी देखाइएको भन्दै गोरेले गुनासो गरेका छन्। हाल नेपाल आएको 33 किलो सुन आफ्नो नभएको र यसमा भारतीय नागरिकहरूको लगानी रहेको समेत गोरेले बताएका छन्। सुन हराएपछि आफूलाई नै सुन खोज्न र नभए त्यसको पैसा तिर्न दबाब दिएको गोरेले भिडियो मार्फत बताएका छन्। गोरेले जारी गरेको भिडियो वक्तव्य कस्तो छ त? नयाँ कुरो, फरक अनि रोचक। उक्त भिडियो प्राविधिक कठिनाइका कारण हामीले यहाँ तपाईलाई देखाउन सकेनौं, तर उक्त भिडियोमा गोरेले भनेको कुरा म तपाईहरू सामु राख्न चाहन्छु। म चुडामणि उप्रेती, मेरो घर इटहरा, म जन्मेको इटहरा, मेरो घर उर्लाबारी, हाल म काठमाडौँमा बस्छु। आज जुन यो 2-3 महिनादेखि सनम हत्याकाण्ड 33 किलो सुनकाण्डको चर्चा भइरहेको छ, यसमा सबै गोरे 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 भनेर जुन समाचार आइरहेको छ, यसमा म बिल्कुलै निर्दोष छु। विगत 2.5 वर्षदेखि मेरो सम्पूर्ण काम सनमले गर्थ्यो। जुन बेला सामान चोरी भयो म कलकत्तामा थिएँ, मलाई थाहा थिएन। म पुगेको दिन सामान हरायो भन्ने मैले सुने। सुनिसकेपछि म आफ्नो काम सकाएर फर्किएँ। फर्केर खोजी कार्य भयो। एयरपोर्टका स्टाफहरूलाई बोलाएर सोधियो, खुवाइयो, यातना दिइएको थिएन, सोधी खोजी भयो। त्यसका प्रमाणहरू सबै मसँग छन्। खोज्दै जाँदा म पनि सायद भएको भए सनम मर्दैन थियो होला। म त्यस्तो हुन दिन्नथेँ। कुटपिट, झैझगडा, खानपिन त भइरहन्थ्यो। ठाउँ ठाउँमा हामी जान्थ्यौँ, एक अर्कामा सोधी खोजी हुन्थ्यो। गोरेले यति बेला लामो सास फेर्छन् अनि फेरि भन्छन्, सनम मर्ने बेलामा उसलाई गाडीमाथि राखेर उनीहरूलाई घर परिवार हस्पिटल छाड्ने बेला थियो, त्यो हुन पाएन। अन्तिममा हामी वर थियौँ, हामी त्यहाँ थिएनौँ। अन्तिममा सनम मर्यो भन्ने खबर आयो। खबर आइसकेपछि हामी आत्तियौँ। आत्तिसकेपछि अब सनमको घर परिवारमा लास बुझाउनु पर्ने थियो। मेरो चिन्जानको त्यहाँ कोही थिएन, पुलिस प्रशासन कोही पनि थिएन। मैले काठमाडौँबाट चिनेको एकजना मैले मामा भन्ने बालकृष्ण सञ्जेललाई बोलाएँ। त्यहाँ लेनदेनको कुरा के के छ भन्ने आएको छ, त्यस्तो लेनदेनको कुरा केही पनि भएको छैन। म निर्दोष छु यसमा, कसैलाई मारेर मलाई खान आउँदैन। मेरो ब्याकग्राउन्ड राम्रै छ, मेरो क्रिमिनल केस केही पनि छैन। म इन्डियन आर्मी हुँ, म पुलिस स्कुल नै पढेको मान्छे हुँ, मलाई आफ्नो साथीलाई मार्न आउँदैन। लास्टमा 3 जना थिए त्यहाँ, मल्ल, मने र सनम थिए। अब सुनको राज त्यहीँ हुनुपर्छ। सनमलाई मारिएको छ, सनम मरेर गयो। यो यातना मैले दिएको होइन। त्यस्तो कुटपिट झैझगडा भइरहन्थ्यो। खोजी कार्य गरेको हो मैले। एयरपोर्टका स्टाफहरूलाई पनि बोलाएर सोधी खोजी गरेँ मैले। कसैलाई मार्ने इन्टेन्सन थिएन, मारेर खान मलाई आउँदैन। उर्लाबारीवासी र सनमको घर परिवार र सम्पूर्ण नेपाली दिदी दाजुभाइ बहिनीहरू, म निर्दोष छु। गोरे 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 भनेर 2-2.5 महिना 3 महिना भइसक्यो। मेरो चर्चा धेरै भइसक्यो। मलाई आउन मन छ, मलाई पनि नेपालमा बस्न मन छ। मेरो पनि परिवार नेपालमा छ। मलाई डर भयो, हल्ला भयो सनम मर्यो भन्ने, दोष जति मलाई लगाइयो। म चुप लागेर बसेँ यत्रो दिन। पुलिस आइसकेपछि त्यस्तो लेनदेनको कुरा केही पनि छैन। उनीहरू के कारणले फसे वा फसाए त्यो म भन्न सक्दिनँ। गृह मन्त्रालय, पुलिस प्रशासन, नेपाली जनता सबैलाई गोरे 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 भन्ने मै हुँ। सनम हत्यामा म छैन। यो जुन भिडियो सार्वजनिक भएको छ यो एक दिन अगाडिको हो। लास्टमा 3 जना थिए, मने, मल्ल र सनम। सनम मारिएको छ त्यहाँ, दोष जति मलाई खन्याइएको छ। उनीहरूको मलाई दबाब थियो। म त खोजी पनि नगरौँमा भन्ने थिए। पछि 1 महिना 8 दिन पछाडि सनमको गल्तीहरू भेट्टाइयो। भेट्टाएपछि हामी ठाउँ ठाउँमा गयौँ, खायौँ, बस्यौँ, हिँड्यौँ। एकअर्कामा त्यस्तो भइरहन्थ्यो हामीबीच। घरि उनीहरू हान्थे, घरि अरू केटाहरूले हान्थे। म निर्दोष छु। सनम मर्ने बेलामा 3 जना थिए, मल्ल, मने र सनम थिए। जुन सुन त्यो मेरो पनि होइन, त्यो अर्कैको सुन हो। त्यो सुनको राज खोलिन्छ या अब छिट्टै भेटियो वा त्यो उनीहरूसँगै छ। मने र मल्लसँग हुनुपर्छ राज, मसँग छैन। म पुलिसलाई बोलाएर सनमको लास बुझाउने मान्छे हुँ। धरान पुगेपछि मलाई डर भयो, हल्ला हुन्छ भनेर। मलाई पनि मेरो ज्यानको माया छ, त्यही भएर भागेँ। धेरै भयो यो गोरे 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 भनेर 33 किलो सुनकाण्ड। सम्पूर्ण दोष मलाई लगाइएको छ। यसमा म छैन। यसमा छिरिङ भुजुङ भन्ने मान्छेहरू छन्, उनीहरूको दबाब थियो र एउटा एमके भन्ने मान्छे छ, बाँकी इन्डियन मान्छेहरू छन्। जुन सामान आयो र निकाल्ने मान्छे पनि मर्छ, दोष मलाई नै लाउँछन्। सनम मर्छ, मलाई नै लाउँछन्, अथवा त्यो एक्सिडेन्टल डेथ हो। मने र मल्ल अन्तिममा थिए। मैले पुलिस बोलाएर सनमको लास जिम्मा लाउन खोजेको हो। त्यसपछि त्यहाँ के के भयो मलाई केही थाहा भएन। म त्यहाँबाट भागेर हिँडेको हुँ। म घर आउन चाहन्छु, म नेपाल आउन चाहन्छु, म सरेन्डर हुन चाहन्छु। मसँग पनि छ सब प्रमाणहरू। कसैलाई मारेर खान मलाई आउँदैन। मलाई भन्नु, ज्यान मारेर पैसाले के नै हुन्छ र?
कसैको ज्यान मारेर खाने म होइन। म 10 वर्ष पुलिस बोर्डिङ पढेको हुँ। मलाई त्यहाँनिर सिकाएनन् मान्छे मारेर खान। म आर्मी हुँ, आर्मीमा सिकिँदैन मारेर खान। म यदि गल्ती भए मैले मारेको भन्छन् भने मलाई झुन्डाएर मार्नु, मलाई अदालतमै मार्नु, उर्लाबारी लगेरै मार्नु। मेरो गल्ती छैन। लास्टमा 3 जना थिए, हामी वर थियौँ। एक्कासी मर्यो भन्ने खबर आउँछ। खबर आइसकेपछि लास व्यवस्थापन गर्न मैले पुलिस प्रशासन बोलाएको हो। त्यसपछि मलाई के के भयो केही पनि थाहा छैन। त्यसपछि अहिलेसम्म 33 किलो काण्डमा सबै मेरो परिवार, म, मेरो मामा सबैलाई मुछिएको छ। यस्तो नहोस्, म सरेन्डर गर्न चाहन्छु, म निर्दोष छु। मलाई पनि दबाब थियो, खोजेर लिएर आइज, होइन भने पैसा तिर भन्ने। त्यत्रो पैसा कहाँबाट लिएर आउने, मसँग छैन। सनमले 2-2.5 वर्षदेखि हिसाब किताब उही हेर्ने र राख्ने गर्दथ्यो। अगाडिको 33 किलो सुनकाण्डदेखि जुन त्यो मेरो होइन, त्यसमा पनि मलाई मुछिएको छ, त्यो अर्कैको हो, मलाई फसाइएको छ, म फसेको छु। म, मेरो परिवार, हामी सबै बाँडेर बाँडीचुँडी खाने मान्छे हो। कसैलाई मारेर मलाई खान आउँदैन। म निर्दोष छु, मेरो जीवनको पनि रक्षा होस्। यत्रो धेरै इस्यु भएको छ, किनकि त्यहाँ मने भन्ने मान्छे छ, मल्ल भन्ने मान्छे छ। उनीहरूले त्यहाँ फोटो खिचेका छन्, भिडियो राखेका छन्, मलाई मात्रै देखाइएको छ, फसाइएको छ। यस्तो नहोस् र मेरो गल्ती छ भने मलाई मार्नु, मलाई ढुङ्गाले हान्नु, उर्लाबारीवासीले, कानुनले, पुलिस प्रशासनले, सबैले मलाई मारेर खान आउँदैन। जुन भिडियो देखाइएको छ त्यो एक दिन अगाडिको भिडियो हो, त्यसमा पनि मलाई मात्रै देखाइएको छ। यही हो, 33 किलो काण्डको दोषी म होइन, म निर्दोष छु, मलाई फसाइएको छ, मलाई दबाब छ, म आफ्नै ज्यानको सुरक्षा खोजिरहेको छु, सुरक्षा हुने ठाउँमा म सरेन्डर खोजिरहेको छु, कसैलाई मारेर खान मलाई आउँदैन। यति भन्दै मेरो दुई शब्द यहाँ राख्न चाहन्छु।
नयाँ कुरो, फरक अनि रोचक।
यो गोरे पक्राउ पर्नुभन्दा अगाडि उनले जारी गरेको भिडियो सन्देशको अंश हो। यो सामग्री ratopati.com बाट लिएको हौं हामीले। र यस्तै फरक, नयाँ र रोचक कुराहरूको लागि यो नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।